जसले आकाश पुञ्ज आकाश यी सबै कुराहरू बनाउनु भयो, उहाँको शक्ति, उहाँको सामर्थ्यद्वारा नै बनाउनु भयो। अनि उहाँको सामर्थ्य र शक्तिको कारण एउटै कुरा पनि हराउने छैन परमेश्वरदेखि। यदि त्यसो हो भने तिमीहरूको आशिष पनि हराउने छैन, तिमीहरूको योजना पनि परमेश्वरदेखि हराउने छैन। अब जब हामी माथितिर आफ्नो आँखालाई उठाउनेछौँ परमप्रभु परमेश्वरको महिमातिर, परमेश्वरको सिंहासनबाट, तब हामीले थाहा पाउनेछौँ। उहाँ त न कहिले थाक्नुहुन्छ न त हैरान। पृथ्वीको पल्लो छेउसम्म उहाँ सृष्टिकर्ता हुनुहुन्छ अनि उहाँ सबै सृष्टिका परमेश्वर हुनुहुन्छ, तिमीहरूका पनि। उहाँको नजरबाट केही कुरा लुक्ने छैन। यसकारण म भन्छु, आत्मामा हिँड, आत्मामा हिँड। जब तिमीहरू आत्मामा चल्न थाल्नेछौ, परमेश्वरको आत्मा तिमीहरूसँग हिँड्न थाल्नेछ। तर जसले परमेश्वरमा धैर्य गर्नेछ, पर्खिनेछ, उनीहरूको बल परमेश्वरले पुनर्निर्माण गर्नुहुनेछ। उनीहरूको आशिष, उनीहरूको भविष्य, उनीहरूको जीवन परमेश्वरदेखि लुक्ने छैन। परमेश्वरले त्यो फिर्ता दिनुहुनेछ। यसकारण अब शरीरका अभिलाषामा जिउने समय होइन, शरीरमा चल्ने समय पनि होइन, तर आत्मामा। किनभने जुन व्यक्ति आत्मामा हिँड्छ र चल्छ, ऊ चाहिँ परमेश्वरको आत्मासँग एक हुन्छ। यो समय तपाईँको के परमेश्वरको आत्मासँग एक हुने समय। परमेश्वरको यो प्रतिज्ञा छ, हेर म युगको अन्तिम घडीसम्म म तिमीहरूसँग हुनेछु। चाहे पृथ्वी उलट पुलट किन नहोस्, परमेश्वरको विरुद्धमा कुनै पनि हात हतियार बनेको छैन। अनि त्यही परमेश्वर तिमीहरूतिर हुनुहुन्छ। तिमीहरूको साथमा यदि परमेश्वर तिमीहरू साथमा हुनुहुन्छ, परमेश्वर तिमीहरूपट्टि हुनुहुन्छ भने कसले तिमीहरूको हानि गर्ने? कोसँग छ? कसको हिम्मत छ परमेश्वरको विरुद्धमा जाने? तिमीहरू परमेश्वरका छोराछोरी हो, तिमीहरू परमेश्वरका सन्तान हो, तिमीहरू विजयका सन्तान हो र विजयभन्दा पनि अझ माथि हो तिमीहरू। उहाँले तिमीहरूलाई अन्धकारको साटोमा हुनुहुन्छ। परमेश्वरले आफ्नो धनको रक्षा अवश्य गर्नुहुनेछ, आफ्नो सम्पत्तिको सुरक्षा अवश्य गर्नुहुनेछ, किनभने त्यो सम्पत्ति, त्यो धन तिमीहरू आफै हो, उहाँको आफ्नो निजी प्रजा। यसकारण म फेरि पनि भन्छु, आफैलाई परमेश्वरमा त्यो पवित्र आत्मामा हिँड, पवित्र आत्माको चालमा हिँड, किनभने जुन व्यक्ति आत्मामा हिँड्छ र जिउँछ त्यो व्यक्ति कहिले पनि निराशमा गीत पर्दैन, वो व्यक्ति कहिले पनि निराशमा हिँड्ने छैन, वो व्यक्ति कहिले पनि धोका खाने छैन, ऊ सधैँ विजयमा हुनेछ, उसले सधैँ उसले विजय प्राप्त गर्नेछ। किनभने येशूले भन्नुभएको छ, हेर संसारमा तिमीहरूलाई सङ्कष्ट आइपर्नेछ, दुःख आइपर्नेछ, तर मैले संसारलाई जितेको छु, मैले जितेको छु, मैले संसारलाई जितेको छु। अनि त्यही परमेश्वरको आत्मा तिमीहरूभित्र छ, त्यही परमेश्वरको आत्मा तिमीहरूभित्र छ। जुन परमेश्वरलाई तिमीहरूले मेरो वास्ता गर्नुहुन्न भनिराखेका थियौ, त्यही परमेश्वरले तिमीहरूको वास्ता र फिक्री गरिरहनु भएको छ अहिले। Holy Spirit, Holy Spirit. यी छोराछोरीहरूलाई तपाईँको हातमा, यी छोराछोरीलाई म फेरि तपाईँको हातमा सुम्पिन्छु, लिनुहोस्।